नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज सधैँ बनाउने भन्दा अलिकति फरक तर अत्यन्तै प्रमुख, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्नेछौँ। अत्यन्तै राम्रो एपिसोड बन्दैछ भन्ने लाग्छ हामीलाई। अन्तिम समय हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध गर्छौँ। काठमाडौँमा विशेष गरी यी बाबा र माताहरू भनिएकाहरूले कसरी ठगी धन्दा चलाएका छन्, यो पछिल्लो लामो समयदेखि कस्ता किसिमका ठगी धन्दा र त्यस्तो प्रवृत्ति नेपालमा भन्दा पनि विशेष गरी भ्यालीमा, काठमाडौँ भ्यालीमा चलिरहेको छ, यसको थोरै भए पनि चिरफार गर्ने प्रयास गर्नेछौँ। ठगी धन्दा जुन हिसाबले मौलाएको छ, जुन हिसाबले फस्टाएको छ, त्यसका विषयमा कुराकानी हुनेछन्। थुप्रै त्यस्ता सर्वसाधारणहरू छन् जो केही इच्छा, केही आकाङ्क्षा, केही आशाका किरणहरू बोकेर यी माता भनिएकाहरू र यी बाबा भनिएकाहरूसम्म पुग्ने गर्छन्। खासै उनीहरूसँग त्यति ठुलो धनराशि पनि हुँदैन, त्यति ठुलो अमाउन्टमा पैसा पनि हुँदैन, तर उनीहरूसँग भएको लामो समयसम्म चलिरहेका रोगका कारणले गर्दा कमसेकम पनि डाक्टरहरूबाट, हस्पिटलहरूबाट अलिकति मोनोटोनस भएका मान्छेहरू यिनीहरूसम्म पुग्ने गर्छन्। हो, थुप्रै त्यस्ता हस्पिटलहरू छन् जहाँ उनीहरू धाउँछन्, धाउँदा धाउँदा उनीहरूको दीर्घकालीन बनिसकेको त्यो रोगले छोड्दैन, नछोडिसकेपछि उनीहरू एक किसिमको मोनोटोनस हुन्छन् र डाक्टरबाट र औषधिबाट, साइन्टिस्टहरूले प्रमाणित गरेका औषधिहरूबाट र जसले डक्टरी पास गरेर औपचारिक रूपमा डक्टर बनेका छन्, नर्सहरू बनेका छन्, उनीहरूबाट हुन नसक्ने रहेछ भन्ने खालको एक किसिमको भ्रम सिर्जना हुन्छ उनीहरूमा। लामो समयसम्म रोगबाट थलिँदै गर्दा र विभिन्न किसिमका फरक फरक किसिमका रोगहरू जब मान्छेमा लाग्छ, उनीहरू लामो समयसम्म आफ्नो उपचार राम्रोसँग हुन नसकेपछि यी बाबा भनिएका ढोङ्गीहरूसँग र यी माता भनिएका नौटङ्कीहरूसम्म पुग्ने गर्छन् र उनीहरूलाई आशा हुन्छ कि थुप्रै मान्छेहरूले भ्रम सिर्जना गरिदिएका हुन्छन्, थुप्रै मान्छेहरूले बकमफुस्से कुराहरू अगाडि बढाएका हुन्छन् र एक किसिमको बाध्यात्मक परिस्थिति बनाइएको हुन्छ कि उनीहरूलाई विश्वास गर्नुपर्ने र अन्तत उनीहरू त्यहाँसम्म पुग्ने गर्छन्। अब ती बाबा भनिएकाहरू र ती माता भनिएका यी ढोङ्गी र नौटङ्कीहरूले के केसम्म गर्छन्, कस्ता कस्ता क्रियाकलापहरू गर्छन् र विश्वास दिलाउने हदसम्म पुग्छन् भन्ने कुराको विषयमा हामीले आज पहिलोपटक चर्चा गर्दै छैनौँ। यस विषयमा थुप्रै मिडियाहरूबाट, थुप्रै टेलिभिजन, सामाजिक सञ्जाल, युट्युबका प्लेटफर्महरूबाट यसभन्दा अगाडि पनि आएका छन्। यसैलाई अलिकति अझै विस्तृत रूपमा हामी यहाँहरूसम्म राख्ने प्रयास गर्नेछौँ। हो, मलाई लाग्छ, जहाँसम्म मलाई लागेको छ कि यहाँहरू हेर्ने जसले हेर्दै हुनुहुन्छ यहाँहरूमध्येबाट पनि थुप्रै यसबाट पीडित बनिसक्नु भएको छ। यहाँ कुनै पनि किसिमका त्यस्ता गतिविधि हुँदैनन्, कुनै पनि किसिमको कोही पनि त्यहाँबाट ठ्याक्कै सन्चो भएर निस्कने हुँदैनन्। थुप्रै मान्छेहरूको त मृत्यु भएका खबरहरू यस अगाडि पनि आएका छन्। अहिले पनि हामीले युट्युबमा सर्च गऱ्यौँ भने, विभिन्न किसिमका वेबसाइटहरूमा सर्च गऱ्यौँ र रिसर्च गरेर हेऱ्यौँ भने त्यस्ता कुराहरू पत्ता लाग्छन् आजको दिनमा पनि कि ती माता भनिएकाहरूलाई विश्वास गर्दै गर्दा, ती बाबा भनिएकाहरूलाई विश्वास गर्दै गर्दा अकालमा ज्यान गुमाउनु परेका थुप्रै त्यस्ता उदाहरणहरू हामी भेट्छौँ आज पनि। अनि कुन हिसाबले यिनीहरूले ठिक गर्छन् भनेर प्रचारबाजी गरिन्छ, त्यसका शैली, ती प्रचार गर्ने शैली र जुन हिसाबले उपचार हुन्छ त्यहाँ हामी स्वयं पनि गएर अभ्यस्त भएका छौँ र त्यसलाई नजिकबाट नियाल्ने प्रयास गरेका छौँ धेरै पटक। र त्यो सबै हरकतहरू हेर्दै गर्दाखेरि कहीँ कतैबाट पनि यिनीहरूले तयार गरेको त्यो मेडिसिन मेडिसिन जस्तो लाग्दैन। त्यो जुन किसिमले औषधि भनेर यिनीहरूले बेच्ने गरेका छन्, 2 गुणा 4 गुणा बढी लिएर जुन मेडिसिन हस्पिटलमा पाइन्छ, जुन मेडिसिन चाहिँ वास्तविक रूपमा फार्मेसीहरूबाट लिन पाइन्छ, त्योभन्दा बिल्कुलै फरक तरिकाका ती औषधिहरू जसलाई हेर्दाखेरि औषधि जस्तो त्यो भान पनि हुँदैन, औषधि जस्तो त्यो किसिमको फिल पनि हुँदैन, त्यस्ता औषधिहरूलाई औषधि भनेर, त्यस्ता किसिमका वस्तुहरूलाई औषधि भनेर यिनीहरूले 2 गुणा 4 गुणा बढी लिएर बेच्ने गरेका छन्। यी विषयमा हामी चर्चाहरू गर्नेछौँ। माता पासपोर्ट छोएरै अस्ट्रेलियादेखि युकेसम्म ग्यारेन्टी गर्ने माताहरू छन्। पासपोर्ट छोएर अस्ट्रेलिया जान सक्ने, युके जान सक्ने, युएसए जान सक्ने, विश्वका ठुला भनिएका मुलुकहरूमा, विकसित भनिएका मुलुकहरूमा जहाँ मान्छेको जानको लागि ठुलो सपना हुन्छ, एकचोटि पुग्न पाए हुन्थ्यो भन्ने सपना हुन्छ, त्यहाँ उनीहरूको पासपोर्ट छोएरै त्यो ठाउँमा जाने ग्यारेन्टी गर्ने माताहरू छन्। त्यस्ता माताहरू भएको हाम्रो देश, त्यस्ता त्यस्ता ठुला ठुला बौद्धिक व्यक्तित्वहरू, चमत्कारी व्यक्तित्व भएका हाम्रो देश आज पनि यो ठाउँमा यस्तो जीर्ण अवस्थामा कसरी भयो भन्ने उद्वेग लाग्न सक्छ, अचम्म लाग्न सक्छ यदि यो कुरालाई विश्वास गर्ने हो भने। जसले एउटा पासपोर्ट छोइदिएर त्यो ठाउँमा जहाँ ऊ जान चाहन्छ, जुन चाहिँ उसको ड्रिम कन्ट्री छ, जहाँ चाहिँ उसको जाने सपना छ, त्यो ठाउँमा उसले पासपोर्ट छोएरै पुर्याइदिन सक्छ। अनि यति धेरै मेहनत किन त उसो भए?
यति धेरै झन्झट किन, यति धेरै मेहनत किन, यति धेरै स्ट्रगल किन, यति धेरै रुवाबासी किन त? हरेक मान्छेले ऊ भए ठाउँमा, माता भए ठाउँमा गएर पासपोर्ट छुवाइदिए त पुग्ने रहेछ। उसले सोचेको ठाउँमा, उसले जहाँ जान सोचेको छ, विश्वको सबैभन्दा राम्रो भनिएको कन्ट्री, सबैभन्दा विकसित भनिएको देश, जहाँ पुग्ने बित्तिकै जिन्दगी फेरबदल हुन सक्छ, जहाँ पुग्ने बित्तिकै जिन्दगी बन्न सक्छ, त्यस्तो ठाउँमा जानको लागि उसले एकपटक पासपोर्ट तपाईँको छोइदिने बित्तिकै त्यो ठाउँमा पुग्न सक्छ। भनेपछि तपाईँ हामी कहाँ छौँ आज पनि भन्ने एक किसिमको। तर यो भन्दै गर्दाखेरि, यसरी सटायर गरिरहँदाखेरि एउटा वास्तविकता के हो भने तपाईँ हामी जस्तै मान्छेहरूले गर्दा यी नौटङ्कीहरूलाई माता बनाइरहेका छौँ र यी ढोङ्गीहरूलाई बाबा बनाइरहेका छौँ। तपाईँ हाम्रो मन्दबुद्धिका कारणले, तपाईँ हाम्रो विश्वास त्यो एक किसिमको रूढिवादी विश्वासका कारणले यिनीहरू माता बनिरहेका छन्, यिनीहरू बाबा बनिरहेका छन् र दिन दुई गुणा रात चौगुना यसरी कमाइरहेका छन्। तपाईँ हाम्रो विश्वासलाई बेचेर, तपाईँ हाम्रो विश्वासमाथि खेलवाड गरेर यिनीहरूले गरिरहेका छन्। त्यस्तै छ मकैको पिठो जस्तै देखिने पिठोलाई उनीहरूले सबैभन्दा ठुलो जडीबुटी भनेर बेच्ने गर्छन्। यसमा थुप्रै तपाईँ भ्युवर्स जो अहिले यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई लागेको होला तपाईँ कुनै पनि तान्त्रिक भनिएका बाबाहरू अथवा अलौकिक भनिएका एकदमै त्यो अचम्मित अचम्मित घटनाक्रमलाई सहज रूपमा विश्वास गराउन सक्ने ती माताहरू भनिएकामा यदि तपाईँ पुग्नु भएको छ उपचार गराउनको लागि अथवा आफ्नो या आफ्ना आफन्तहरू आफ्नो परिवारको उपचार गराउनलाई यदि पुग्नु भएको छ भने यस्ता किसिमका हरकत तपाईँले पक्कै पनि देखेको हुनुपर्छ। मकैको पिठो जस्तै देखिने ती पिठोहरूलाई अनि त्यस्तै किसिमका विभिन्न किसिमका अन्य अन्य ती हुँदै नभएका जडीबुटीलाई जडीबुटी भनेर बेच्ने यी बाबा र माताहरूलाई तपाईँहरूले नजिकबाट निहालेको हुनुपर्छ। यस्ता किसिमका ठगी धन्दाहरू लामो समयदेखि यो काठमाडौँमा चलिरहेको छ। काठमाडौँ भनेको काठमाडौँ जिल्ला मात्रै होइन, पुरै क्यापिटल सिटी नेपालको यो राजधानीमा चलिरहेको छ। प्रत्येक दिन बिहान उज्यालो हुनुभन्दा अगाडिदेखि राति रात परिसके पछाडिसम्म पनि लगातार यो धन्दा चलिरहेको छ। यस विषयमा राष्ट्रिय मिडियाहरूको ध्यानाकर्षण नभएको पनि होइन, तर हुन सकेको भने केही पनि छैन। यस्तै दुनियाँभरका डाक्टरले गर्न नसकेको उपचार अन्डा फुकेरै गरिदिन सक्ने, एउटा कुखुराको एउटा दुईटा कुखुराको अन्डा राखेर उनीहरूलाई पेटमा राखेर, त्यो अन्डालाई पेटमा राखेर निकै समय राखिसकेपछि त्यसलाई केही फुके जस्तो मन्त्र गरे जस्तो गरेर त्यो अन्डाबाट केही न केही निकाल्ने, केही तपाईँले सोच्न पनि नसकेका कुराहरू निकाल्ने र यदि यो चिज निस्क्यो भने तपाईँको यो रोग यो हो र यो चिज निस्क्यो भने तपाईँको रोग यो हो भनेर फरक फरक तरिकाका त्यहाँबाट ढुङ्गा पनि निकाल्न सक्छन्, त्यहाँबाट अन्य किसिमका तपाईँले विश्वासै गर्न नसक्ने चिजहरू त्यो अन्डाभित्रबाट निकालेका कुराहरू छन्। तर त्यो देखाएर यिनीहरूले निकाल्दैनन्, त्यो फुटाउने बेलामा लुकाएर फुटाउँछन् र यो चिज आयो भनेर तपाईँलाई देखाउँछन्। यस्ता किसिमका घटनाक्रममा पक्कै पनि तपाईँ पढ्नु भएको छ। यदि तपाईँ हामी सबल हुने हो भने, यदि तपाईँ हामी सक्षम हुने हो भने, तपाईँ हामी सुध्रिने हो भने तपाईँ हामीबाट नै यो कुराहरू हुनुपर्छ जस्तो लाग्छ। धेरैलाई विश्वास लाग्छ अहिले पनि कि यो भएरै हामी ठिक भयौँ भन्ने। होइन, त्यस्तो हुँदैन कहिल्यै पनि। किनभने कसैले मन्त्र गरेकै भरमा, कसैले मन्त्र पनि सुनिने गरी हुँदैन, त्यो मन्त्र के हुन्छ भन्नेसम्म पनि थाहा हुँदैन। त्यसो गरेकै भरमा, दुईटा अन्डा फुक्दिएकै भरमा, दुईटा अन्डालाई मन्त्र गरिदिएकै भरमा र तपाईँको आँखा छलेर फुटाएर केही निकालिदिएकै भरमा तपाईँको रोग ठिक हुँदैन। जसले वर्षौँदेखि डाक्टरको भरोसा गर्दाखेरि ठिक हुन सकिरहेको छैन, हस्पिटल र फार्मेसीका मेडिसिनहरूबाट ठिक भइरहनु भएको छैन, त्यस्ता मान्छेहरूलाई यी ढोङ्गीहरूले र यी नौटङ्कीहरूले ठिक गर्न सक्दैनन्। कम्तीमा हामीलाई विश्वास लाग्दैन। 14 वर्षीय रोशनी श्रेष्ठलाई डाक्टरले सक्दैनन् भनेर आफू ठिक गर्ने भने मृत्यु नै गराएको घटना धेरै टाढा र धेरै पर पुगिसकेको छैन। तपाईँ हाम्रा आँखा अगाडि घटिरहेका थुप्रै घटनाहरूमध्येको एउटा घटना यो पनि हो, जसलाई डाक्टरले उपचार गर्न सक्दैन भनेर आफ्नो आश्रममा राखेर मारेका घटनाहरू तपाईँहरूबाट अथवा हामीबाट, तपाईँ हामीबाट कहिल्यै पनि यस्ता घटनाहरू योभन्दा अगाडि पनि लुकेका छैनन् र अब पनि लुक्दैनन्। यस्ता थुप्रै घटनाहरू छन्। त्यो मात्रै होइन, झाँक्री प्रकाश भुजेल, माता लक्ष्मी, माता सविता, माता उमा शाही र बाबा शिव तान्त्रिकहरू यसका ज्वलन्त उदाहरणहरू। यी मात्रै होइनन्, यस्ता अनेकौँ छन्। तपाईँ हामी घुम्न थाल्यौँ भने र यसका विषयमा रिसर्च गर्न थाल्यौँ, अध्ययन गर्न थाल्यौँ भने तपाईँ हामीले यति धेरै बाबाहरू जो अलौकिक शक्ति भएका, अचम्म अचम्मका चाहिँ विभिन्न किसिमका ती गर्न सक्ने, जादु गर्न सक्ने, तपाईँ हामीलाई तुरुन्तै ठिक गर्न सक्ने, चाहे तपाईँ हाम्रो शरीरमा क्यान्सर नै होस्, चाहे तपाईँ हाम्रो शरीरमा एड्स होस्, चाहे तपाईँ हाम्रो शरीरमा ठिक हुनै नसक्ने त्यस्ता ठुला ठुला रोगहरू हुन्, यिनीहरूले चुटकीको भरमा ठिक गर्छौँ भनेर तपाईँहरूलाई आशा र भरोसा दिलाउँछन् र तपाईँको जति पनि तपाईँले कमाउनु भएको छ जिन्दगीभरि कमाएको पनि यिनीहरू लुट्न सक्छन्। यो कुरा चाहिँ तपाईँ हामीबाट लुकेको छ जस्तो कम्तीमा मलाई चाहिँ लाग्दैन, कम्तीमा हामीलाई लाग्दैन। माता या बाबा हुनलाई कुनै पनि क्वालिटी नचाहिने अवस्था हुनुले पनि अथवा माता हुनको लागि रिक्वायरमेन्ट नहुनुले, बाबा हुनको लागि रिक्वायरमेन्ट नहुनुले पनि यस्ता विभिन्न किसिमका घटनाहरू भइरहेका छन्। तपाईलाई अकुत कमाउन मन लाग्यो भने तपाईँ आफैले एउटा आश्रम खोलेर अलिकति दारी कपाल बढाएर तपाईँले यो हरकत गर्न सक्नुहुन्छ। तपाईलाई कमाउन मन लाग्यो भन्दैमा तपाईँले अलिकति लामो जगल्टा जस्तो लामो कपाल पालेर म माता हुँ भनिदिए हुन्छ र एउटा आश्रम खोलेर बसिदिए पुग्छ। केही मन्त्रहरू सोच्नुपर्छ, विचार गर्नुपर्छ, केही मन्त्रहरू कण्ठ गर्नुपर्छ, तर कण्ठ गरेका मन्त्रहरू कसैलाई सुनाउनु पर्दैन। तपाईँले केही त्यस्ता अलौकिक हरकत चाहिँ गर्न जान्नुपर्छ। तपाईँमा त्यो कला चाहिँ हुनुपर्छ, केही गरे जस्तो देखाउन र त्यो गरेको कुरामा मान्छेहरूलाई, सर्वसाधारणहरूलाई विश्वास दिलाउन सक्ने क्षमता चाहिँ तपाईँसँग हुनुपर्छ। तपाईँले दिन दुई गुणा रात चौगुणा यसरी विकास गर्नुहुन्छ आफ्नो व्यक्तिगत जीवन, यस्तो तरिकाले विकास गर्नुहुन्छ आफ्नो पर्सनल लाइफलाई कि तपाईँको जीवन नै केही समयभित्रै कायापलट हुन सक्छ, उथल पुथल बनाउन सक्नुहुन्छ तपाईँले थुप्रै मान्छेहरूको जिन्दगी र कायापलट गराउन सक्नुहुन्छ आफ्नो जिन्दगीलाई। ती यस्ता किसिमका थुप्रै घटनाक्रमहरूबाट हामी स्वयं पनि अभ्यस्त छौँ, हामी स्वयंले पनि यी कुरालाई नजिकबाट निहालेका छौँ। थुप्रै तान्त्रिक बाबाहरू र थुप्रै माताहरूका नजिकबाट अभ्यस्त छौँ र हामीले यस विषयमा नजिकबाट देखेका पनि छौँ। यो भन्दै गर्दा तपाईँलाई के लाग्यो? भर्खरै मात्रै प्रकाश भुजेल जोसँग लाइसेन्स पनि छैन, लाइसेन्स छ भनेर अहिलेसम्म आएको छैन, कहिले घरमा छ भन्छन्, कहिले हरायो भन्छन्, कहिले गाडीमा छ भन्छन्, कहिले कहाँ छ भन्छन्। यिनले कि लाइसेन्ससम्म पनि छैन, तर यिनको गाडी छ, यिनका घरहरू छन्, यिनले यस्तो व्यवस्था गरेको छ कि ठुला ठुला चाहिँ व्यवसायीको भन्दा राम्रो व्यवस्था आफ्नो जिन्दगीको गरेका छन्। तर यिनले थुप्रै मान्छेहरूको विश्वासमाथि तुषारापात गरेका छन्, थुप्रै मान्छेको विश्वासमाथि खेलेका छन्, भविष्यमाथि खेलेका छन् र थुप्रै मान्छेलाई सडकमा ल्याएका छन्। तर आफू सहर्ष जिन्दगी बाँचिरहेका छन्, सबल जिन्दगी बाँचिरहेका छन् र सहज बनिएको जिन्दगी बाँचिरहेका छन्। उनले बिना लाइसेन्स चलाएको त्यो गाडी र उनले गरेको त्यो ठुलो मिस्टेक, ठुलो गल्तीले कसैको परिवार छिन्न भिन्न भएको छ, कसैको परिवार तहस नहस भएको छ, कसैको मृत्यु भएको छ। बाँकी रहेकाहरूले अब के खाने के लगाउने भन्ने कुराहरू सोच्नुपर्ने अवस्थामा यिनले पुर्याएका छन्। यी झाँक्री हुन्, यिनले गर्न जानेको सम्भवतः छ छैन थाहा छैन, तर यिनको पछाडि लाग्ने एउटा ठुलो झुन्ड छ। तपाईँ जस्तै झुन्ड हो, म जस्तै झुन्ड हो, त्यो म जस्तै मान्छेहरूको, म जस्तै भेडाहरूको, तपाईँ जस्तै भेडाहरूको झुन्डहरूले यिनीहरूलाई यस्तो हुनसम्म पारेका छन्, यस्तो हुने अवस्थासम्म बनाएका छन्। तपाईँ हामीले कमाएको, तपाईँ हामी भेडाहरूले कमाएको एक एक रुपैयाँहरूमाथि यिनीहरूले यसरी मोजमस्ती गरिरहेका छन्, यसरी तपाईँ हामीलाई, तपाईँ हाम्रो माइन्डलाई यसरी म्यानिपुलेट गरेका छन्, यिनीहरूले यसरी चाहिँ घुमाएका छन् कि तपाईँ हामी विश्वास गर्न बाध्य छौँ। तर आजैको दिनबाट यी ढोङ्गीहरूलाई र यी झाँक्रीहरू अनि यी माता भनिएका नौटङ्कीहरूलाई विश्वास गर्न छोड्यौँ र साइन्टिफिकल्ली इन्भेन्सन भएका, साइन्टिफिकल्ली प्रुभड भएका ती औषधिहरू र जसले साँच्चीकै केही गर्नको लागि, बिरामीहरूको सेवा नै गर्नको लागि भनेर आफ्नो डक्टरी औपचारिक रूपमा दुःख कष्ट र मेहनतले पढेका ती डक्टरहरू छन्, यिनीहरूलाई विश्वास गऱ्यौँ भनेदेखि तपाईँ हाम्रो जिन्दगी पनि बन्छ, तपाईँ हाम्रो चाहिँ रोग पनि निको हुन्छ, हुन सक्नेसम्मको रोग निको हुन्छ भन्ने कम्तीमा हामी चाहिँ मान्छौँ। यी ढोङ्गीहरूले चलाएको ठग धन्दा, यी नौटङ्कीहरूले चलाएको ठग धन्दा बन्द गर्नको लागि, यो किसिमको ठग धन्दालाई सदैव हटाउनको लागि, सधैँ सधैँको लागि निर्मूल पार्नको लागि, सकाउनको लागि तपाईँ हामीले आजैबाट यो भेडा प्रवृत्ति तपाईँ हामीले छोड्नुपर्छ भन्ने लाग्छ। यो भिडियो हेर्दै गर्दा तपाईलाई के लाग्यो जस्ताको तस्तै आफ्नो मनमा लागेका प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। आफ्नो मनमा लागेको प्रतिक्रिया हेडलाइन प्रशंसाको कमेन्ट बक्समा राख्नुहोस् र के लागेको छ, मैले बोलेका कुराहरू कति प्रतिशत सही, कति प्रतिशत गलत, किनभने मैले यो ठाउँमा सदैव भन्ने गरेको छु, मैले यो ठाउँमा बसेर बोल्दै गर्दाखेरि मैले बोलेका सबै कुराहरू सही हुन्छन् भन्ने म आफै पनि मान्दिनँ, तर सकेसम्म गलत नबोल्ने मेरो प्रयास जहिले पनि यो ठाउँमा बसेर बोल्दै गर्दा रहन्छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई जे लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नको लागि अनुरोध गर्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्दै म प्रिन्स पन कार्की यस्तै अर्को विशेष भिडियोका साथ फेरि उपस्थित हुनेछु, यहाँहरूसँग जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।